नमस्ते, welcome back to my new vlog. आज हाम्रो एउटा नयाँ प्रोग्राम बनेको छ। अब खसी खाने भन्ने कुरा भएको छ। मेरो पनि छुट्टी छ आज। छुट्टीको दिनमा अब हेरौँ के हुन्छ। एउटा खसी काटेर खानु पर्यो भनेर अब खसी लिन जाँदैछु म। अब कस्तो हुन्छ अब त्यो अवश्य पनि म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। यदि तपाईँहरू युएईमा बस्नुभएको छ, खसीको छाला भएको मासु तपाईँहरूलाई एकदमै मनपर्छ भने डेफिनेटली मेरो यो भिडियोले तपाईँहरूलाई पनि केही हदसम्म फाइदा पुर्याउँछ, केही हदसम्म तपाईँहरूले पनि जानकारी पाउनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ। यस्तै हजुर, अब फाइनली म गाडीमा आइपुगेको छ। अब मेरो यात्रा अब खसी बजारतिर अगाडि बढ्दैछ। अवश्य पनि तपाईँहरूले पनि साँच्चीकै युएईमा बसेर अथवा चाहिँ यहाँ तपाईँलाई विदेशमा बसेर यदि आफ्नै देश नेपालमा जस्तै अब खसी भएको एउटा ट्रेडिसनल टाइपको मासु खान तपाईँहरू पनि इच्छा छ भने यो सम्बन्धी आज मैले भरपुर मात्रामा यो भिडियो मैले त्यहाँसम्म बनाउने प्रयास गरेको छु। हुन त भ्लग बनाउनको लागि म नयाँ छु, मलाई केही थाहा छैन। कतिपय कुराहरू क्यामेरा सेटिङदेखि एडिटिङदेखि केही कुराहरू मलाई आउँदैन। तर पनि एउटा कुरो म के भन्न चाहन्छु भने मैले भन्दै गर्दा, मैले काम गर्दै गर्दाखेरि अवश्य पनि हरेक कुराहरू हुन्छ यो भित्र। अब गाडी चलाउँदाखेरि पनि मैले अब आफैले भ्लग बनाउन सकिँदैन। यहाँ पनि ट्राफिक नियमको कुराहरू हुन्छ, रुल्सको कुराहरू हुन्छ, फाइनको कुराहरू हुन्छ। मैले सबै कुरालाई यहाँको कम्युनिटी गाइडलाइनलाई मैले डेफिनेटली फलो गर्नुपर्छ। र अब म यहाँबाट निस्किन्छु, डेफिनेटली के के हुन्छ म तपाईँहरूलाई देखाउनेछु। धन्यवाद। नमस्ते, हामी चाहिँ पुगिसकेका छौँ। अब खसी किन्ने ठाउँमा पुगिसकेका छौँ। अब खसी बजार हो यो। कति कति भन्छ, अब कति भन्छ, प्राइस के हो हेर्नुपर्छ। खसीहरू टन्नै छ यता। अब यो चाहिँ यहाँको मन्डी मार्केट पनि भन्छ। अब हेर्दाखेरि खसीहरू धेरै प्रकारको छ, भेडाहरू पनि छ। अब आज सर्लक्क लगेर काटेर खाने भन्ने कुराहरू हुन्छ। गणेश सर, गणेश सर, कुन चाहिँ लाने त? अब इन्डियन खसी छाड्नु पर्ला है। ल, हामी चाहिँ इन्डियन खसी लाने कुरा भएको छ। गणेश सरले उता हेर्दै हुनुहुन्छ। लाइभ स्टकमा खसी चाहिँ यस्तै टाइपको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, खसी यही हो। अलि यो चाहिँ राम्रो छैन, हामीले चाहिँ अर्को टाइपको लानु पर्ला सायद। यो पनि लाइभ स्टकभित्र यस्तै छ सबै, तर यो त अलि सानो छ, अलि राम्रो खालको लानु पर्ला। के छ हजुर, आरामै हो? पाकिस्तानी? हाँ? हाँ त पाकिस्तानी बाख्रा?
हाँ, हाँ। ये हमारी से अच्छा है, मालूम है। बहुत बहुत भी।
ये वाला, ये पूरा पाकिस्तान का है?
हाँ, छोटा बाल वाला है।
दोनों भी है, ईरान वाला भी है।
हाँ, ईरान।
कौन सा टेस्टी है? ईरानी टेस्टी है और पाकिस्तानी टेस्टी है?
हाँ, दोनों अंदर हो, अंदर।
यो देख्न सक्नुहुन्छ, यो पनि नेपालीहरूले सबैभन्दा धेरै खाने खसी चाहिँ यो हो है। बजेटिङको हिसाबले पनि ठिक छ, मासु पनि यसको मिठो नै हुन्छ। रेडी भइसक्यो, अब लिएर जाँदैछ है। ठिक छ, अब के गर्ने, यसलाई झ्याप्प लगेर धुन लाउनुपर्छ अब। सफाइ अभियानमा हामी छौँ पुरै। फोटो आउँदा प्रब्लम हुन्छ हुँदैन?
हजुर, केही फरक पर्दैन।
पर्दैन। कस्तो लागिरहेछ खसी काटेर?
दामी।
दामी। यो चाहिँ अब होइन, टक्क के अरे बेसार र उ लगाएर भाँडा धुने नयाँ जाली छ नि, त्यसले स्याट्ट गरेर यो भुत्ला सबै जान्छ कि।
है, तर दामी रहेछ यो आइडिया त, खतरा रहेछ। कस्तो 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 आइडिया आउँछ होला है।
आइडिया प्लस यो।
अब हाम्रो गणेश सरले टाउको बनाउँदै हुनुहुन्छ। हाम्रो खसी सोल्टी हो यो।
हजुर।
टाउको बनाउँदैछ।
हुन्छ, हुन्छ।
कस्तो अनुभव भइरहेछ?
मलाई
गाह्रो अनुभव भएको छ?
गाह्रो त गाह्रो नै भइहाल्छ नि, हेर्नुहोस्।
त्यो मुन्द्रा झिक्नु न काम।
कस्तो भइरहेछ, भट्टाभट लाएर हाम्रो कटिङ कार्यक्रम एकदमै भएको छ। कटिङ मास्टर यता हुनुहुन्छ होइन। त्यसै गरी हाम्रो यतापट्टि मसलाहरू टन्नै भएको छ। मसला भुट्ने काम यता हुँदैछ घड्याक्क लाएर। अब मासु र हाम्रो आजको सेफ पिरो पनि खानुपर्छ घड्याक्क लाएर। अनि आजको सेफ चाहिँ हाम्रो बर्थडे गर्ल हाम्रो विपना हो। ल विपना, राम्रोसँग पकाऊ है, मिठोसँग खानुपर्छ नि। हेर नियो, how are you? ल अब खत्रै तरिकाले पाक्दैछ साथीहरू। मासु खान तपाईँहरूलाई चाहिँ ट्याक्रेकै जिब्रो बजाएर मन छ भने सिधै हामीलाई सम्पर्क गर्नु होला। अब यसरी हामी त खाइन्छ है, ढ्याक्की ढ्याक बनाएर। अब यसलाई मजाले पहिला फ्राई गरिन्छ, रुनु हुँदैन छोरी। त्यसपछि यो मासुलाई झर्लप्पै हाल्नुहोस्। हाल्यो ल, अहिले सबै सबै कुड्क्याउने काम भएर यस्तो हालेको छ है। ल अब भट्टाभट भइरहेछ साथीहरू। अब यसको कुकिङ कार्यक्रम एकदमै द्रुत गतिमा अगाडि बढ्दैछ। ल हेर, गिदी खाने हो गिदी? हम नहीं खाता है, आप खाता है, हम नहीं खाता है। हाल्दैन, हाल्दैन सबै, त्यो ग्रेभी हुन्छ अहिले पछि आएर।
अनि त्यो उसमा रगत पनि हालेको ल।
ल गाइजहरू, अब हाम्रो भुटन पनि पकाउने काम जारी छ। अघि दिउँसो ल्याएको खसीको हो यो चाहिँ। अब अहिले चाहिँ भुटनको टाइम हो। फटाफट हामी भुटन पकाउने कार्यक्रम जारी छ। भुटनमा विपना बहिनी छ। परपरी भुटेर यसलाई टक्क लाएर जिब्रो टड्याङ्ग पड्काएर खानुपर्छ गाइजहरू। पकाउने तरिका यही हो। अब सबैभन्दा पहिला त अब यो भुटन भुट्नु पर्यो। त्यसपछि खसी ल्याइसक्यो हाम्रो। खसी ल्याएर सबै काटकुट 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 गरेर भुटनलाई मजाले भुट्नु पऱ्यो। अब ग्यासमा यसरी भुटनलाई मजाले भुट्नु पऱ्यो। मासु पनि यतै मासु यसरी पाक्दैछ, अब आरामले पाक्दैछ यसलाई। यत्रो ठुलो मासु भड्याक्क लाएर अब यसको लागि अब यो पिचपिचहरू सबै काटेर चाहिँ उता पनि छ भुटन। अब यो यसलाई भुटनलाई भुट्दैछौँ। यो फेरि शुद्ध तोरीको तेलमा पकाउनुपर्छ साथीहरू। यहाँ पनि भुटन यहाँ भुट्दैछ। अब यसलाई अलिकति भाँडो सानो भएको कारणले गर्दा यो भुटनलाई सबै भुटेर त्यो देखाउनु हुँदैन, त्यो देखाउनु भुटनहरू, त्यो भुटनहरू टक्क भुटेर यसलाई चाहिँ मजाले टक्क अनि यसमा परपरी भुट्ने। अनि यसमा चाहिँ टक्क ऊहरू हाल्नुपर्छ, मरमसलाहरू, त्यही अनुसार हालेर यसलाई बनाउनुपर्छ, खानुपर्छ होइन। यता हाम्रो सरले काट्दै हुनुहुन्छ।
धनियाँ काट्दैछु सर।
धनियाँ काट्दै हुनुहुन्छ। धनियाँ काट्दाको अनुभव के छ तपाईँको?
सर, धनियाँ काट्दाको अनुभव भनेको एकदम रमणीय भन्नु पऱ्यो। अब राम्रै भइरहेको छ होइन। अलिअलि मिठो छ धनियाँ, लोकल धनियाँ हो, यो खास धनियाँ हामीले यो मदिनाबाट पर्चेस गरेका हौँ होइन। यस्तो मिठो टेस्ट आउँछ धनियाँ। तपाईँले खाँदाखेरि चाहिँ धनियाँ अलिकति टेस्ट गर्नुहोस् पहिला।
हजुर।
स्वाद, मिठो स्वाद आयो भने राम्रो धनियाँ।
ओके सर, अब धनियाँ पनि काँचै खानुपर्छ साथीहरू, काँचो खाएको धनियाँको स्वाद अर्कै हुन्छ।
यसमा तपाईँले स्वाद।
अब म यहाँ बसेर हेर्दैछु, कुकिङको टेस्ट डेफिनेटली मिठो हुन्छ। अब खाना कसरी बनाउने, तरकारी कसरी बनाउने भन्ने कुरा त्यो रेसिपी युज गर्ने स्पेसली सेफको हातमा पनि एकदमै निर्भर हुने गर्छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ आज यो खाना एकदमै स्पेसल हुनेछ र म खाएर अवश्य पनि तपाईँहरूलाई फिडब्याक दिने नै छु। अब भने हाम्रो पकाउने काम एकदम द्रुत गतिमा अगाडि बढ्दैछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, भट्टाभट चलाउने काम भइरहेको छ।
भुटन चाहिँ यसरी पड्किनुपर्छ, पड्केन भने चाहिँ यसको टेस्ट राम्रो आउँदैन। यसरी टक्क टक्क पड्किनुपर्छ। ल हेर्नुहोस्, तपाईँहरू सुन्न सक्नुहुन्छ, एकदमै अर्ग्यानिक टेस्ट हो साथीहरू। हेर्नुहोस्, यसरी यसलाई मजाले पड्काएर यसको जो कलर छ नि यसलाई टक्क चेन्ज हुने गरी चाहिँ पड्किनुपर्छ। हेर्नुहोस्, आवाज आइरहेछ नि, सुनिराख्नु भएको छ, यसरी पड्किनुपर्छ।
वर्षपछि
होलसेल ड्रेन।
कसरी त्यो टाढाबाट त्यो आफूलाई कसरी कभर गर्ने सबै सिकाउँछ त्यो कम्पनीमा आला।
फाइनली गाइस, हाम्रो भोटन is ready.
अब हाम्रो खसी काटकुट कार्यक्रम भएर अब खाना खाने के भन्छ हामी रेडी छौँ। यो चाहिँ हाम्रो मासु, खसीको मासु, यो चाहिँ हाम्रो भात।
सबैलाई खै खाने आउनु त बहिनी, अझै सबैलाई खाने नि अब।
ल यो के खाएको यस्तो थुतु नै बिगारेर? के छ ममता, मिठो छ? दामी छ?
खसी हो कि बोका मासु?
बोकाको लाग्छ कि खसीको लाग्छ? तिमीलाई अलिक गनास है। ल अब म पनि अब मासु भात खाँदैछु साथीहरू। अब झ्याप्प लाएर अब बाङ्गो त्यसो नगर न, बाङ्गो।
टाउको मात्रै आउँछ नि।
होइन, यसरी यसरी हेर है। जय हरि, आउनु ल।
यो मान्छे म त गाडीमा खोज्न गएको नि, कहाँ गयो भनेर मान्छे।
ल होइन, म तल बिजी थिएँ। ल सर, मासु भात खाने नखाने? भडाकै खानु पऱ्यो नि त। Bipana, happy birthday to you. खै त?
Happy birthday Bipana, thank you for खसी।
ल गाइस, खसीको मासु र भात खाने र खुवाउने सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल खोइ त।
मैले त खाएन के अरे, मैले त खाएन।
तपाईँ नखाने मान्छे, तपाईँ किन नखाएको? तपाईँलाई कसैले दिएन?
भोक लाग्दैन मलाई।
कस्तो छ सन्जु भाइ खाना?
दाइ, खाना त एकदम दामी हो कि। तर स्पेसल thanks चाहिँ म रामदालाई भन्न चाहन्छु होइन, उर्फ टाइगर।
टाइगर रामलाई चाहिँ किन thank you त तपाईँ फेरि?
बिहान बिहान यतिको यो 30 क्विन्टलको खसी बोकेर आउनु भनेको सानसानो काम होइन।
म सँगसँगै हाम्रो आदरणीय व्यक्तित्व हाम्रो गणेश कुमार गुरुङ सर कता जानुभयो भाइ?
बढाइदिनु न, प्रेजेन्ट भन्नेलाई।
अनि त्यसपछि गएर हाम्रो आदरणीय भाइ हाम्रो खतरै छ हाम्रो कमरेड माइला भाइ, अनि हाम्रो दशरथ भाइ लगायत सम्पूर्ण टिम, अनि स्पेसली यो पकाउनलाई सहयोग गर्ने हाम्रो Bipana birthday girl, happy birthday to you.
Thank you for खसी।
अनि भूमि, अनि हाम्रो रोज बहिनी, भूमि बहिनी, अनि हाम्रो सुनिता बहिनी। यो रेसिपी चाहिँ कसको हो आज? यो सुन्न सोध्न मन लाग्यो मलाई।
रेसिपी एकदम सिक्रेट छ दाइ,
सरी,
मेरो
भन्नै मिल्दैन।
बहिनीले बनाएको जस्तो लाग्यो मलाई रेसिपी चाहिँ।
बर्थडे गर्ले खुवायो।
आया ल, देश र जनताको लागि भात खानुहोस्। हेर्नुहोस् अब यसरी चाहिँ अब युट्युबमा भात खाएको नि युट्युबमा आउनु भनेको त्यो ठुलै कुरा हो नि यार, होइन?
ठुलो कुरा हो।
म आएन नि त नि।
तपाईँलाई अघि हालिसक्यो यो हामी।
सुरु गऱ्यो त भाउजू खाए। ल रोज खाए।
अनि अनि आन्द्रा भुँडी धोयो त भाइ तिमीले? सोध्नु पऱ्यो नि त होइन? अनि ओम सर, तपाईँ आज जासुसको काम गर्नु भएन बढी?
गर्न अलि मौका मिलेन सर।
उहाँले चाहिँ जासुस गर्ने काम गर्नुभएको छ, नत्र भने चाहिँ देश र जनताको लागि अलिक गाह्रो हुने भएको थियो उहाँले वास्तवमै।
तपाईँ हाम्रो दैनिक आज पाइएन, आज चाहिँ छुट्टी भएको कारणले गर्दाखेरि।
अनि यो प्रोग्रामको मुख्य नायिका हाम्रो गणेश गुरुङ सर यहाँ हुनुहुन्छ। कस्तो छ?
ओमलाई भात हाल।
भात खाने, भात खुवाइ कार्यक्रम कस्तो भइरहेछ?
तिमीले थोरै खान्छ कि थोरै थोरै क्या।
भात एकदम डेलिसियस अनि र
भुटोलाई चाहिँ टन्नै खानुपर्छ है आज।
आजको
बाँड्ने भाग कसैलाई पनि छैन, भुटोमा सबै मासु हालेछ भरे एक छाङ।
खसी पार्टी
झोल भात खाने भन्दा राखेको
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अब उसलाई त पुरै भाषण गर्नुपर्छ।
र एकदमै ठिक छ, एकदमै राम्रो भइरहेछ।
ल हेर्नुहोस् खसी।
राम्रो मिठो रमाइलो।
यो स्योर नेपालको अर्ग्यानिक टेस्ट भन्छ यसलाई।
खाना
यस्तोसँग यतिको मिठो खाना पाउनु त देशको जनताको लागि त धेरै राम्रो कुरा हो नि साथीहरू।
परदेशमा आएर नेपाली
परदेशमा आएर नेपाली टेस्ट, खसीको मासु टक्क लाएर, होइन भाइ,
घरमा काटेको घरमा काटेको आफूले
घरमा काटेको यो मासुको चौटो
छाला सुद्धाको यसरी मासु खान पाउनु भनेको एकदम भाग्यमानी हो।
जहाँ पाए त्यहीँ पाउँदैन, त्यो पनि यो टेस्टमा होइन। डिउ खाने? ल गाइजहरू, मलाई बहिनीले डिउ दिनुभएको छ, अब डिउ खानु पऱ्यो। ल सो फ्याफुल्ला, ल ल आउनुहोस् तपाईँ। त तपाईँको दुई चार शब्द। देशले रगत माग्यो भने बलि कसले चढाउने? हो ल ल ल ठिकै छ। ल गाइस, हजुर।
आज भयो नि।
के अनौठो भयो?
यो नेपालीको परेछ आज 3 लात्ती हान्यो त मलाई जाँदा जाँदै।
धन्यवाद। अनि यस्तै हो, एकदम मिठोसँग खाँदैछौँ हामी।
रिसाएछ।
नमस्ते। अनि यसै गरी हाम्रो विपना बहिनीको बर्थडे पनि थियो, सरप्राइज बर्थडे पनि थियो। त्यही भएर अब केक सेक सबै आइसकेको छ। हामी सबै मिलेर बहिनीलाई ह्याप्पी बर्थडेको विस पनि गर्दैछौँ। ह्याप्पी बर्थडे टु you Bipana बहिनी। सबैजनाले एकदमै मजाले विस गरिराख्नु भएको थियो। पछाडि फेरि ब्याकग्राउन्ड म्युजिककै कारणले गर्दाखेरि यो बर्थडेको पनि रियल भोइस चाहिँ हामीले सुनाउन सकेन, यसको लागि सो सरी। किनभने कपिराइटले हमेसा हामीलाई दुःख दिने गर्छ, त्यो पनि हामीले हेर्नुपर्छ। त्यही भएर बर्थडे गर्ल हाम्रो विपना श्रेष्ठ बहिनी सबैजनाले खिचिराख्नु भएको छ, सबैजनाले विस गरिराख्नु भएको छ होइन। अनि गाना बजिरहेको छ ह्याप्पी बर्थडे टु you भनेर सबैजनाले ताली बजाइराख्नु भएको छ। अब बत्ती पनि ननिमाउने अरे भन्दैछ। विपना बहिनीले पनि धेरै कुराहरू बोलेको थियो। She so happy for today this birthday. सबैजना नाचिराख्नु भएको छ। डेफिनेटली एकदमै रमाइलो इन्भाइरोमेन्ट क्रिएट भएको अवस्था छ। सबैजनाले भिडियो मार्फत देख्न सक्नुहुन्छ। अब हामी केक काट्ने कार्यक्रममा अगाडि बढ्दैछौँ। अब विपना बहिनीले अब केक काट्नको लागि नाइफ खोज्दैछ। कुमार दादा पनि नाच्दै हुनुहुन्छ, त्यसै गरी हाम्रो दिदी पनि नाचिराख्नु भएको छ। अनि सबैजनाले ताली बजाएर स्वागत सरी साथ दिइराख्नु भएको छ। आइपुग्यो, ठुलो हतियार आइपुग्यो, तर त्यो हतियारले नकाट्ने भन्ने कुरा भयो। त्यसै गरी अब चक्कुले काट्ने कुरा भएको छ। ह्याप्पी बर्थडे टु you Bipana बहिनी। ल कुमार सरको डान्स चाहिँ एकदम खतरा छ है, मुर्गी डान्स भन्छ कि यसलाई। सबैजनाले मुर्गी डान्सको चाहिँ एउटा कमेन्ट चाहिँ आओस् है तल। डेफिनेटली एकदम रमाइलो छ, एकदमै रमाइलो छ। बहिनीले बत्ती नबालिकन केक काट्नुभएको छ, हेर्नु होला तपाईँहरूले पनि देखिराख्नु भएको छ। अब सबैजनाले ताली बजाउँदै एकदमै रमाइलो गर्दै हुनुहुन्छ। यो डान्स चाहिँ मलाई सर्वोत्कृष्टै डान्स लाग्यो अहिलेसम्मकै। मैले युट्युबमा देखेको डान्समा चाहिँ सबैभन्दा राम्रो एउटा मुर्गी डान्स लागेको छ कुमार सरको। धन्यवाद कुमार सर यति मिठो डान्सको लागि। अनि देखिराख्नु भएको छ सबैजनाले। बहिनीले अब हाम्रो ओम सरले चाहिँ बहिनीलाई केक खुवाउँदै हुनुहुन्छ, बहिनीले पनि ओम सरलाई केक खुवाउँदै हुनुहुन्छ। गाइजहरू देख्न सक्नुहुन्छ यो रमाइलो इन्भाइरोमेन्टलाई यसरी हामीले क्याप्चर गरेका छौँ। पछाडि स्पिकरमा गाना एकदमै बजिराखेको छ। हाम्रो ड्याडीले पनि हेरिराख्नु भएको छ, मम्मीले पनि हेरिराख्नु भएको छ। अब केक सबैलाई खाने र खुवाउने कार्यक्रम एकदम तदारुकताका साथ अगाडि बढ्दै गरेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, सबैजनाले केक खाँदै हुनुहुन्छ। अब भिडियो पनि अगाडि बढ्दैछ। ड्याडीले केक खानुभयो, ड्याडीले पनि खुवाउनु भयो बहिनीलाई। त्यसै गरी अमृतले सबैजनालाई अब भिडियो खिच्नको लागि धेरैजना तयार हुनुहुन्छ, खिचिराख्नु भएको छ। मम्मीलाई खुवाउनु भयो, अब मम्मीले पनि खुवाउनुहुन्छ। आशीर्वाद दिनुभएको छ मम्मीले। विपना बहिनी मलाई केक धेरै भयो, म खान्न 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 भन्दै थिए, तर मान्छ कसले, खुवाउनै पर्छ। बर्थडेको दिन बर्थडे गर्लले नखाएको कि कसले खान्छ, होइन साथीहरू? के कसो हो को। ल ल, टिका मात्रै लगाइदिएको, गालामा नि दल्नु पर्ने। अब गालामा दलिदिएको भए मजा हुन्थ्यो दिदी। ल, सीता तामाङले पनि छिट्टै खुवाइसकेको छ। अब यसै गरी अब वान बाई वान आउँदैछ। भूमि बहिनीको टर्न आएको छ। अब सबैजनाले खाँदैछ, खाँदै हुनुहुन्छ, खाँदै बस्नुभएको छ, खुवाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ एकदमै भिडियो। विपना बहिनीको ह्याप्पी बर्थडे टु युको ट्याग अनि केक सबै बहिनीले एकदम गरिराख्नु भएको छ। अबको पालो भनेको I think Sanju भाइको जस्तो लाग्छ, होइन अरू बाँकी रहेछ। ओके, गणेश सरको पनि टर्न आएको छ। सबैजना वान बाई वान केक खाँदै हुनुहुन्छ। मलाई पनि केक खानको लागि भनेको छ, मैले पनि केक खाँदैछु। देख्न सक्नुहुन्छ साथीहरू, अब यो बर्थडे पार्टी हो, एकदमै रमाइलो भइरहेको छ। रमाइलो माहौल अहिले क्रिएट भएको छ यो परिस्थितिमा। सुनिता बहिनीले पनि ल केक खुवाइसकेको छ। त्यसै गरी भूमि बहिनी, त्यसै गरी रोस बहिनी, सबैजना वान बाई वान हुँदैछ। ल, त्यसै गरी अब लगभग लगभग केक खाने र खुवाउने कार्यक्रम सकिएर अब लास्टमा एकजना व्यक्तित्व हुनुहुन्छ। अब हाम्रो दशरथ सरले पनि एकदम तम तयारका साथ बर्थडेको इन्जोय लिइराख्नु भएको छ। त्यसै गरी हाम्रो भाइले अनि माइला भाइले एकदम रमाइलो भइरहेको छ। परिस्थिति एकदम राम्रो छ। बोलेको भिडियो पनि थियो त म्युजिक, ब्याकग्राउन्ड म्युजिकको कारणले हमेसा बर्थडेको चाहिँ निकाल्न सक्दिनँ मैले। अब यसको लागि म एकदमै एकदमै क्षमा प्रार्थी पनि छु। अब यसै गरी हामी अगाडि बढ्दैछौँ। हाम्रो भिडियो एकदम अगाडि छ, अलिकति भिडियो लामो छ, हेरिदिनु होला सबैजनाले। भिडियोमा धेरै कुराहरू छ, धेरै कुराहरू। ओ my God, oh my God, यो हो नि, यो पो त बर्थडे भनेको। वाउ, आधा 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 आधा, आइवा। ल ल ल, सही छ, सही छ, सही छ। Nice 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 nice. एकदमै रमाइलो भएको छ। बर्थडे पार्टी एकदमै सुसम्पन्न भयो। Thank you very much this surprise birthday from everyone. Thank you guys, thank you.
ल जय हरि ल।
अब यति भन्दै हाम्रो यो खाना खुवाउने कार्यक्रम एकदमै जारी अवस्थामा छ।
हजुर, म ल्याउँछु।
साथीहरू देख्न सकिराख्नु भएको छ तपाईँहरूले।
ल ल्याउँ लाग्यो।
एकदम अरू साथीहरूले खाँदै हुनुहुन्छ, बुवाले खाँदै हुनुहुन्छ,
खै त ब्लेजर, खै त? ल बाबा, जय हरि, जय हरि। ल
सबैजनाले खाँदै हुनुहुन्छ।
ल सर, के छ तपाईँको? मिठो छ?
वाउ।
मम्मी मिठो छ?
मिठो छ।
म बिस्तारै खानुहोस् है। ल बहिनी, मिठो छ? मिठो छ? तेरो अनुहार हेर न, त्यो रिसाउँछ, कस्तो रिसाएको रहेछ भिडियो फेरि। ल गाइस, ल बहिनीले एकदम मेहनत गर्दैछ। ल बर्थडे गर्ल, मिठो छ? सन्जु भाइ बाहिर बस्यो। अध्यक्षज्यू
हजुर, ल है,
ल भाइ,
जुस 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 आयो, जुस आयो,
ल गाइस, अब मैले पनि खाएँ। अब
जुस आयो, जुस, लेमन जुस,
देश र जनताको लागि
ओरेन्ज जुस।
म पनि करप्प खान्छु भन्ने कुरा भएको छ होइन। दिदी छुट्यो।